मन्त्र के हो र गुरु मन्त्र कसरी सिद्ध गर्ने त? यो धेरै भक्तहरूको चाहिँ सवाल हो, धेरैको जिज्ञासा हो। जो भक्तहरू हुनुहुन्छ, जो साधकहरू हुनुहुन्छ, जसलाई चाहिँ पूजापाठ, ध्यान, धर्म कर्ममा रुचि छ, उहाँहरू हरेकले एक न एक गुरु बनाउनु भएको होला। र कतिको गुरु हुनुहुन्छ, कतिले गुरु बनाउनु भएको छैन। र गुरु मन्त्र के सिद्ध गर्न जरुरी छ? यदि तपाईलाई कोही गुरुले मन्त्र दिनुभयो भने त्यो के पहिल्यै सिद्ध भएर दिनुभएको हुन्छ या आफूले सिद्धि गर्नुपर्छ कि पर्दैन र कसरी सिद्धि गर्ने त, गुरु मन्त्र कसरी सिद्धि गर्ने? हजुरहरूलाई यस सम्बन्धी चाहिँ कतिलाई नलेज होला, कतिलाई नहोला हैन। त्यस कारणले गर्दा आज मैले चाहिँ गुरु मन्त्र, विशेष गरेर गुरु मन्त्र के हो र यसलाई कसरी सिद्ध गर्ने भन्ने बारेमा तपाईहरूमाझ आजको प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। हजुरहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यसै गरेर मैले हजुरहरूलाई चाहिँ लगभग 5-7 महिनादेखि नै हजुरहरूलाई चाहिँ म अब नयाँ नयाँ नै हो हैन, आफूले सकेको इन्फर्मेसनहरू चाहिँ आफूले जानेको बुझेको ज्ञानका कुराहरू चाहिँ हजुरहरूमाझ लिएर आएको छु। हजुरहरूले हेरेर अहिलेसम्म एकदम साथ सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि सबै श्रद्धालु भक्तजनहरूलाई एकदमै कोटी कोटी नमन र एकदमै धन्यवाद। र विशेष गरेर यदि यस्तै विविध किसिमका समस्याहरू छन्, जस्तो कि तपाईलाई काम्ने छोप्ने व्यथा पीरहरू छन्, जो साधनाको क्षेत्रमा लाग्न चाहनुहुन्छ, भगवानको भक्ति भाव गर्न चाहनुहुन्छ र सकिरहनु भएको छैन, कतिको शक्तिहरू बाँधिएको होला। मैले नयाँ नयाँ शक्ति बाँधेको बारेमा पनि मैले भिडियो लिएर आउनेछु। कसैको शक्ति बाँधिएको छ भने त्यसलाई कसरी खोल्ने, शक्तिलाई कसरी जागृत गर्ने र यदि कसैको शक्ति बाँधिएको छ भने त्यसको सङ्केतहरू चाहिँ के के देखा पर्छ, यस बारेमा पनि मैले हजुरहरूलाई अर्को भिडियो मार्फतबाट भन्छु। र यदि तपाईँलाई यस्ता विविध किसिमका समस्याहरू छन्, चिना टिप्पणी बनाउन हेराउन इच्छा छ भनेदेखि मलाई काठमाडौँमा भेटेर, काठमाडौँ चाबेलमा भेटेर लाभ उठाउन सक्नुहुन्छ भने वाट्सएपमा 9863456233 यो नम्बरमा सम्पर्क गरेर पनि हजुरहरूले लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर ढिला नगरिकन आजको विषयवस्तुतर्फ म लम्किन चाहन्छु। विशेष गरेर गुरु के हो त? गुरु भनेको हाम्रो परापूर्व कालदेखि नै गुरु शिष्यको चाहिँ परम्परा चलिआएको छ। गुरुजनहरूबाट चाहिँ शिष्यलाई चाहिँ जुन मन्त्र दिइन्छ, कतिले लेखेर दिनुहुन्छ, कतिले कानमा भन्नुहुन्छ हैन। गुरु परम्परा जुन परापूर्व कालदेखि हरेक शास्त्रदेखि लिएर जुन युगमा पनि गुरु परम्परा थियो क्या, ऋषि मुनि जब ऋषि मुनिको पालादेखि नै जुन भगवान शिवको पनि गुरु हुनुहुन्छ, देवीको गुरु हुनुहुन्छ, कृष्णको विष्णुको गुरु हुनुहुन्छ, हरेकको गुरु हुनुहुन्छ। गुरु परम्परा कुनै मानव सभ्यता सँगसँगै हामी मान्छे मनुष्यले सुरुवात गरेको होइन कि ऋषि मुनिको पालादेखि भगवानको पालादेखि नै गुरु परम्परा थियो। र अहिलेको यो जेनेरेसनमा चाहिँ कति भक्तहरूले यो भन्नुहुन्छ कि मलाई गुरुको आवश्यकता छैन। कति मूर्खको कुरा गरिरहनु भएको छ क्या, मूर्खतापूर्ण कुरा हो यो चाहिँ। गुरु बिना चाहिँ तपाईँको जीवन अधुरो र तपाईँको साधना अपुरो छ, यो कुरा हजुरहरूले बुझ्नुहोस्। किनभने जुन संसारको एकमात्र संसारको ब्रह्मा विष्णु महेश्वर सम्पूर्णको रूप धारणा गर्नुहुने संसारको विधि विधान र हरेकको जीवनलाई चाहिँ चलाउनु हुने है, मृत्युका कारक हैन, हाम्रो जन्मदाता अनि त्यसपछि भाग्यविधाता अनि मृत्युका पनि कारक संहारकर्ता उनी साम्ब सदा शिवशङ्कर भोलेनाथको त गुरु छन् भनेदेखि हामी त एउटा तुच्छ मनुष्य हौँ। हामी त्यसैमा पनि हामीले जन्मेपछि हामीले केही न केही सिक्दै सिक्दै बुझ्दै बुझ्दै गएपछि नै हाम्रो ज्ञान बुद्धिहरू खुल्दै जाने हो। पूर्ण हामी कोही पनि जन्मदैमा सिद्ध भएर त जन्मिँदैनौँ नि है। हामीमा त्यस्तो दिव्य शक्ति कहाँ छ र? आफूमा जे छ त्यसलाई जगाउनको लागि हामीले ध्यान साधना तपस्या पूजा पाठ हैन त्यो गर्दै जानुपर्छ। हरेक जीवनको हरेक मोडमा हरेक ठाउँमा चाहिँ हामीलाई केही न केही पाठ हामीले सिकिरहेका हुन्छौँ, केही न केही ज्ञान हासिल गरिरहेका हुन्छौँ।
हामीलाई प्रेमबाट पनि केही कुरा सिकिरहेका हुन्छौँ, धोकाबाट, बिछोडबाट, मिलनबाट, आँसुबाट अथवा हरेक दुःख कष्टबाट हामीले एकवटा नलेज, एकवटा पाठ चाहिँ सिकिरहेका हुन्छौँ। त्यस्तै गरेर हामीले चाहिँ गुरु मान्ने कि नमान्ने त? गुरु मान्नुपर्छ। हजुरहरूले कुनै साधना ध्यान तपाईँ साधक हुनुहुन्छ भने, नर्मल्ली घरमा पूजापाठ गर्नुहुन्छ भने परेन, तपाईँलाई कुनै साधना गर्न इच्छा छैन, तपाईँ नर्मल्ली एउटा भक्त मात्र हो भने तपाईँलाई परेन। तर यदि तपाईँको भक्ति भावमा चाहिँ चाहत छ भनेदेखि तपाईँमा कुनै दैविक शक्तिको प्रकोप छ भने झन् तपाईँलाई सजिलो भयो। र दैविक शक्तिको प्रकोप नभइकन कसैको मनमा एकदम भगवानप्रति एउटा भाव पनि आउँदैन हैन। केही न केही भगवानको कृपा छ र त तपाईँमा चाहिँ भगवानप्रति अथाह प्रेम छ, जसमा चाहिँ दैविक शक्तिको कृपा छ नि, त्यो मान्छेहरूको मनमा चाहिँ हरि हुन्छ क्या। तिनीहरूमा चाहिँ अटोमेटिक भक्ति भावको लागि चाहिँ तिनीहरू एकदम व्याकुल हुन्छन्। त्यसकारण गर्दा हजुरहरूले गुरु परम्परा अनुसार जुन भगवानको पालादेखि जुन शिवले कसको ध्यान गर्नुहुन्छ, विष्णुको गर्नुहुन्छ, विष्णुकै ध्यानमा मग्न हुनुहुन्छ, विष्णुले शिवको ध्यानमा मग्न हुनुहुन्छ, सम्पूर्णको उनी साम्ब सदाशिव शङ्कर भोलेनाथको त गुरु हुनुहुन्छ भने हामी त तुच्छ मनुष्य हौ। त्यस कारणले गर्दा हामीले गुरु थापना गर्नुपर्छ। गुरु थापना गर्दाखेरि केही नियमहरू हुन्छन् है, आफ्नो गुरुको नियम अनुसार चाहिँ तपाईँले पालना गरेर, तर गुरु थापना गर्न भने तपाईँले हतार चाहिँ गर्नुहुन्न। र तपाईँमा यदि शक्ति छ, तपाईँमा शक्ति जागृत हुन्छ, भगवानहरू आउनुहुन्छ भने चाहिँ झन् तपाईँको भगवानले तपाईँलाई मार्गनिर्देशन गर्नुहुन्छ, उहाँलाई नै तपाईँले गुरु मान्नुपर्ने हुन्छ। तपाईँले आँखाले देखेको भरमा कसैलाई ओहो तिलक धारणा गर्छ, माला धारणा गर्छ, हेर्दैमा एकदम साधु सन्त टाइपको छ, अनेक मन्त्रतन्त्र पनि जानेको छ, ओहो यो मान्छे त खतरा सिद्ध पुरुष जस्तो छ, सिद्ध माता जस्तो छ, यसलाई चाहिँ मैले गुरु मान्नुपर्छ भने भरमा होइन कि तपाईँको मन भावदेखि जोसँग तपाईँलाई कनेक्टेड गराउनुहुन्छ, भगवानले कनेक्सन फिल गराउनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले गुरु मान्न सक्नुहुन्छ। र गुरु मानिसकेपछि हजुरहरूले त्यो मन्त्र कसरी सिद्ध गर्ने त? मन्त्र सिद्धि गर्ने पनि एउटा तरिका हुन्छ, सिद्ध गर्नुपर्छ। गुरुले मन्त्र दिँदैमा त्यो अलरेडी सिद्ध भएर आएको हुन्न, हजुरहरूको जिम्मा हो अब त्यो मन्त्रलाई जागृत गराउने चाहिँ। लगभग 41 दिन जति तपाईँले साधना गर्नु भने तपाईँको गुरु मन्त्र सिद्ध हुन्छ है। गुरुले जब मन्त्र दिनुहुन्छ त्यसपछि हजुरहरूले चाहिँ आफ्नो गुरु नियम अनुसार चाहिँ उहाँहरूले तपाईँलाई दिनमा 5 माला जप भन्नुहुन्छ, कसैले 108 माला, कसैले हैन जति भन्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँले जप गर्न सक्नुहुन्छ। कसैले बिहानै जप गर्नु भन्नुहुन्छ, कसैले बेलुका, कसैले राति हैन, त्यो आफ्नो गुरुको नियम अनुसार चाहिँ तपाईँले जप गर्न सक्नुहुन्छ। र अन्तिम दिनमा जब तपाईँको हप्ता दिन जप्न थालेको हप्ता दिनबाटै तपाईँलाई चाहिँ त्यो महसुस हुन थाल्छ त्यो शक्तिको, जस्तो कि तपाईँलाई चाहिँ भगवान, जुन भगवान सम्बन्धी चाहिँ तपाईँलाई मन्त्र दिनुभएको छ त्यो भगवानहरूको दर्शन प्राप्ति हुन थाल्छ, तपाईँलाई अनुभवहरू हुन थाल्छ, तपाईँलाई चाहिँ हैन एकदम ध्यानहरूमा अनेक किसिमका कुराहरू देखाउन थाल्नुहुन्छ, यस्तो गर उस्तो गर भनेर तपाईँलाई पाठ पढाएको जसरी तपाईँलाई ज्ञान बुद्धि दिन थाल्नुहुन्छ है। आफसे आफ त्यो चमत्कार हुन थाल्छ के। त्यो भनेको तपाईँको गुरुको कृपा प्राप्ति पनि हो हैन, तपाईँको भगवानको कृपा प्राप्ति। र तपाईँले 41 दिनको दिनमा चाहिँ जब तपाईँको साधना पुरा हुन्छ त्यसपछि हजुरहरूले त्यस दिनमा दान, हवन अनि त्यसपछि गुरुलाई भेट स्वरूप केही चिजबिज पनि तपाईँले दिनुपर्ने हुन्छ। गुरु भेट भनेर चाहिँ हजुरले गुरुको लागि केही गिफ्टहरू, केही उपहारहरू पनि तपाईँले टिकाटालो गरेर दिन सक्नुहुन्छ। र त्यस दिन यसो सकेको दान धर्म, भोजन, ब्राह्मण भोजनहरू गराएर चाहिँ तपाईँको जब मन्त्र सिद्धि हुन्छ त्यसपछि तपाईँ आफैलाई अनुभव हुन्छ के। अब यति दिनै सिद्धि हुन्छ भन्ने यसको निश्चित त्यो दिए त हुँदैन डेट त, तर तपाईँ आफैले थाहा पाउनुहुन्छ तपाईँको मन्त्र सिद्धि भए नभएको। अनि सिद्धि भइसकेपछि त्यसले यस्तो काम गर्छ कि तपाईँको जीवनको एउटा गुरु मन्त्र लिएको मान्छेले चाहिँ उसलाई त्यही मन्त्रले उसको जिउ बाँध्न मिल्छ, त्यही मन्त्रले हरेक काम कारोबार गर्न सक्छ, उसले फुक्न सक्छ। त्यो मन्त्र यति तपाईँको रक्षा कवच बन्छ कि तपाईँको हरेक जीवनमा चाहिँ हरेक दुःख कष्टमा त्यो मन्त्रले साथ दिन्छ के। त्यो मन्त्रले तपाईँको सबै साधना त भन्दिनँ, 80% जति साधना जो गुरु दीक्षित छन् त्यो मान्छेहरूले गर्न सक्छन् है, त्यो गुरु मन्त्र भए मान्छेले। तर जसको गुरु छैन त्यो मान्छेहरूले कुनै पनि साधना आफ्नो हिसाबले आफ्नो तरिकाले गर्न मिल्दैन हेर्नु। किनभने गुरु भनेको यस्तो हो कि तपाईँको रक्षा कवच हो क्या। तपाईँलाई कसैले बाँडा हान्यो, कसैले नेगेटिभ गर्न खोज्यो भने पनि पहिला गुरुबाट त्यो गुज्रेर मात्र तपाईँसम्म आइपुग्छ क्या त्यो नराम्रो शक्तिको बाण पनि, अनि तपाईँको रक्षा कवच बन्छ। त्यो शक्ति, त्यो मन्त्र यति तीव्र काम गर्छ कि तपाईँको चाहिँ जीवनमा त्यसले चाहिँ तपाईँको सोचेको हरेक कामहरूमा, हरेक दुःख कष्टमा, कसैलाई व्यथा बिमारी भयो भने पनि त्यो मन्त्र जप्दैमा, उच्चारण गर्दैमा त्यो ठिक हुन्छ क्या। त्यतिसम्मको चाहिँ शक्तिशाली बन्छ त्यो मन्त्र। त्यो एउटा सिर्फ एउटा मन्त्र गुरुले तपाईँलाई एउटा शब्द नै किन नदिउन् हैन, त्यो तपाईँको गुरु दीक्षा हो। त्यस कारणले गर्दा त्यो मन्त्रलाई चाहिँ तपाईँले अब मेरो सिद्ध भयो अब जप्नु पर्दैन चाहिँ भन्न मिल्दैन। तपाईँले अब फर्स्टमा सुरु सुरुमा 5 माला 10 माला जप्नुहुन्थ्यो भने अब तपाईँको मन्त्र सिद्धि भएपछि तपाईँले दिनमा जति सक्नुहुन्छ 1-2 माला 3 मालासम्म तपाईँले डियरली जप्नुपर्छ र आफ्नो गुरुले भनेको बताएको नियमअनुसार पनि अघि बढिराख्नुपर्छ। यो गर्नु भने अवश्य नै तपाईँलाई एकदम कृपा हुन्छ। र जुन मूर्खतापूर्ण कुराहरू छन्, यो गुरु मान्नु पर्दैन, ए गुरु मान्ने कि नमान्ने भन्ने जुन कन्फ्युजनहरू छ तपाईँहरूमा, त्यस्तो छ भने चाहिँ तपाईँहरूले गुरु अवश्य मान्नुपर्छ। तपाईँ यति एउटा साधक हो, भक्त हो भने तपाईँले गुरु दीक्षित भएर गरेको काम तपाईँको एक महिनामै सक्सेस हुन्छ, एक महिनामै तपाईँको साधना सिद्धि हुन्छ भने गुरुको दीक्षा बिना गरेको काम, गुरु नभएको मान्छेले गरेको मन्त्र तन्त्रको साधना चाहिँ वर्षौँ लाग्छ क्या, त्यो सिद्धि प्राप्त हुन वर्षौँ लाग्छ। त्यस कारणले गर्दा हजुरले गुरु दीक्षित भएर चाहिँ अघि बढ्नु भने अवश्य नै तपाईँहरू एउटा भक्त, एउटा साधनाको क्षेत्रमा एकदमै अघि बढ्न सक्नुहुन्छ। तपाईँहरूलाई भगवानको अथाह कृपा हुन्छ, गुरुको कृपा हुन्छ। एकचोटि गुरुको कृपा भइसकेपछि कसैले सक्दैन हेर्नु है। त्यही भएर हजुरहरूले यस कुरामा विशेष ख्याल राखेर अघि बढ्नु होला भन्दै आजको बसाइबाट पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।